मोक्तानजी श्रमदान गरेर थाकेर बस्नुभएको बेलामा हामीले भेटाएका छौँ। नमस्कार, जय माटो।
नमस्ते, जय माटो।
के छ, सन्चै हुनुहुन्छ तपाईँ?
सन्चै छु दाइ।
आज कस्तो भयो आजको श्रमदान? ल सुनौ।
आजको श्रमदान चाहिँ धेरै पछाडि हो, अब लगभग भनौँ यो दसैँ पछाडिको जुन किर्तिपुरको श्रमदान पछाडिको भेट मेरो चाहिँ आज हाम्रो युवा श्रमदाताहरूसँग, काठमाडौँको श्रमदाताहरूसँग धेरै बाहिर बाहिर भयो।
काठमाडौँको
अनि आज चाहिँ श्रमदान व्यापक गरियो फेरि गर्नु पनि।
काठमाडौँको श्रमदान सुरु गर्ने पनि तपाईँहरू होइन? लगभग अब काठमाडौँको श्रमदान मन्दिरा मोक्तानले चाहिँ अन्तिम अन्तिम गर्दैछ पनि भन्छन्, कुरो के हो?
मेरो यहाँको आज अन्तिम नै हो। पछि अब काम परेर आउँदाखेरि समय मिल्यो भने आइएला, तर आजदेखि चाहिँ अन्तिम नै हो।
अझ अन्तिम। ए आजदेखि यहाँनिर अन्तिम श्रमदान गरिँदैछ।
मेरो काठमाडौँ भ्यालीको
कस्तो भयो, कस्तो भइरहेछ यो अनुभव होइन? हामीले पहिलो दिन श्रमदान सुरु गर्दै गर्दाखेरिको त्यो उत्साह अनि आज यो काठमाडौँको लागि चाहिँ अन्तिम श्रमदान भनेर भन्दै गर्दाखेरि कस्तो महसुस भइरहेछ?
महसुस त सुरुवाती क्षणदेखि अहिलेसम्म यति धेरै श्रमदाताहरू जोडिनु भएको छ, एकदम खुसी लागेको छ। हामी नभए पनि उहाँहरूले चलाउन सक्नुहुन्छ भन्ने विश्वास लिएको छु। अहिले हाम्रो जगराज राई मेरो आदरणीय दाजुले जिम्मेवारी पाउनु भएको छ, उहाँले राम्रै पनि गरिराख्नु भएको छ। आज चाहिँ हाम्रो जित बान्तवा सरको नेतृत्वमा हामीले ललितपुरको यो सुसन्धि पार्कमा
श्रमदान भयो, श्रमदान भयो।
चौरमा श्रमदान भयो। यहाँदेखि हामीले लुबु बस पार्कको तल्लो चौतारादेखि सुरु गरेर फोहोर व्यवस्थापन पनि भयो। आज एकदम खुसी लाग्यो।
ओके।
एक टिप्पर चाहिँ फोहोर निकाल्यौँ हामीले आज।
हिजो सुरु गर्दै गर्दाखेरि थोरै मान्छेले सुरु गरेको श्रमदान होइन, आज यो निकै यति मात्रै यो श्रमदाता थोरै मात्रै नभएर देशैभरिका श्रमदाता यहाँ जोडिएका छन्।
हजुर हजुर
हेर्ने हो भने भोलि गएर केही केही मान्छे मन्त्री रातो झन्डा, नेपालको झन्डा हल्लाएर सलाम खाँदै हिँड्ने मानिसहरू पनि यहाँ श्रमदानमा छन् क्या यतिखेर।
हजुर, एकदम खुसी लागिरहेछ।
कस्तो लागिरहेछ?
हामीले नै श्रमदान सुरु गरेर यहाँसम्म पुर्याउँदाखेरि हामीले यही श्रमदानबाट माननीय पायौँ, सम्माननीय पायौँ होइन। यति धेरै खुसी लागेको छ। यो राजधानीमा श्रमदान ल्याउन हामी सफल नभएको भए यहाँसम्म पुग्ने पनि थिएन होला जस्तो लाग्छ कि। तर त्यो भन्दै गर्दा हामीले मात्रै गरेर भएको चाहिँ होइन, सबैजनाले साथ दिनुभयो। आज त्यही भएर श्रम संस्कृतिमय माटोमय बनेको छ। अनि श्रमदानमय नै भनौँ, हामी पहिला चाहिँ श्रमदान नै भन्थ्यौँ होइन, पछि चाहिँ हामी एउटा गर्दाखेरि अहिले चाहिँ हामी पार्टीमा जोडिन बाध्य भयौँ।
विभिन्न टेक्निकल कुराहरूले कतै न कतै असर गर्यो होला।
अहिले पार्टीमा गएर नै हो हामीले माननीय पायौँ, सम्माननीय पायौँ, राष्ट्रिय पार्टी भयौँ।
राष्ट्रिय पार्टी पनि भयो।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँलाई त विशेष गरी नै धन्यवाद होइन, किनभने त्यो समय हामीले श्रमदान सुरुवात गर्दाखेरि कति हाम्रो मिडियाकर्मीहरूलाई मैले हिँड्नु न हाम्रो श्रमदान छ भन्दाखेरि चाहिँ शनिबार चाहिँ हाम्रो छुट्टी हुन्छ, हाम्रो के भन्छ नि कर्मचारी हुँदैन, हामी आउन भ्याउँदैन भनेर कोही आउनुहुन्थेन।
मलाई किन हो, मैले त मेरो काम गरेँ।
सुरुमा तपाईँलाई चाहिँ हामीले बोलाउँदै नबोलाइकन पनि आएर प्रचार प्रसार गरिदिनु भयो मिडिया थ्रुबाट।
हो।
तपाईँले यति धेरै योगदान दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष
है, त्यो तपाईँले मलाई फुर्काउनु भयो, म रोइदिउँ क्या हो?
होइन, त्यो चाहिँ होइन, त्यो सँगसँगै तपाईँलाई मात्र भनेको पनि होइन, धेरैजना मिडियाकर्मीज्यूहरूले प्रचार प्रसार गरिदिनु भएको छ होइन। हामीलाई चाहिँ जस्तै आज हामी त्यो समयमा 2-2.5 वर्ष अगाडि हामीले धरानमा मात्रै श्रमदान गर्दै गर्दाखेरि हामीले ठ्याक्कै 1 वर्ष भयो होइन काठमाडौँमा श्रमदान ल्याएर सुरु गरेर आज यत्रो श्रमदाताहरू जोडिनु भएको छ। सँगसँगै अहिले हामी चाहिँ सुदूरपश्चिमको दार्चुलासम्म पुगिसकेका छौँ र केही हामी लगभग यो 17 गतेदेखि 21 गतेभित्र फेरि हाम्रो यहाँको टिमले स्वयं आज अध्यक्षजीले जिम्मेवारी पनि दिनुभएको छ, यहाँबाट टिम लिएर हामी दार्चुला श्रमदानको लागि जाँदैछौँ।
हस्, thank you Mahendraji,
हस्, thank you.
हजुर नमस्कार।
नमस्कार।
हजुर
तपाईँ रासोपामा विद्रोह गरेर आएको मान्छे है, यतिखेर हर्क साम्पाङको कार्यशैली कस्तो लागिरहेछ तपाईँलाई?
ठिक छ, धेरै राम्रो। हर्क साम्पाङ हिजो रासपाले राम्रो गर्छ, निष्ठा इमान्दारको राजनीति गर्छ भनेर उहाँहरूप्रति लागि हो र अहिले त्यो निष्ठा अलिकति स्वर्णसम्म गयो होइन, सम्पत्तिसँग गयो, पैसासँग गयो, बार्गेनिङसँग गयो होइन, हुने खानेहरूसँग गयो। त्यो नकारात्मक त्यो अवस्थामा गइसकेपछि अब भुइँ मान्छे अब एकपटक अबको आशा, हिजो काङ्ग्रेस एमालेको आशाको रूपमा रासपा थियो, तर ऊ अहिले यस्तो हालतमा आयो, एउटा धनाढ्यहरूको पार्टी बन्यो। तर अबको रासपा धनाढ्यको पार्टीमा बनिसकेपछि अबको आउँदो दिनको आशा भनेको हर्क साम्पाङ हो। अब मलाई लाग्छ, विश्वास छ, जसले माटो समातेर हिँडेको मान्छे जीवन्तभर अहिलेको जुन ऊ छ नि, उहाँको एउटा साधकी छ नि, एउटा निष्ठा साधकी छ नि, यो निरन्तर रहिरहन्छ। उहाँले अहिले भनिराख्नुहुन्छ नि भुइँ मान्छे, अहिले जसरी हाम्रो एउटा मधेस प्रदेशबाट एउटा गरिबकी छोरीलाई एउटा जुन एउटा उपसभामुखसम्म बनाउन सक्नुभयो, कर्णालीलाई एउटा जम्मा 4000 मत आयो, कर्णाली एउटा संसदसम्म एउटा श्रम संस्कृति पार्टीले दियो। यहाँसँग पैसा सम्पत्तिसँग सरकार छैन, जो निष्ठा, जो इमान्दार, जो श्रमदान गर्छ त्यो मान्छेलाई नै राजनीतिमा
आजको यो तपाईँको श्रमदानको अनुभव चाहिँ कस्तो रह्यो?
मलाई एकदम गर्व। म विगतमा म एक्लै सुन्नु नि,
ओके, तपाईँसँग अन्य राजनीतिक विषयमा चाहिँ तपाईँसँग म लामै अन्तर्वार्ता रेकर्ड गर्नेवाला छु कि आजलाई यो तपाईँहरूको बाइट मात्रै लिएँ। धन्यवाद छ है।
ल धन्यवाद, ल।
हस्, नमस्कार। यतिखेर हामी श्रम संस्कृति पार्टीको शक्तिशाली केन्द्रीय उपाध्यक्ष आशा लामाज्यूसँग छौँ। आशाजी नमस्कार।
Thank you, नमस्कार।
First of all congratulation and हार्दिक बधाई तथा तपाईँलाई सफल कार्यकालको शुभकामना छ।
Thank you so much, thank you so much.
यतिखेर तपाईँहरू श्रमदानकै माहौलमा भेटिनु भएको छ। आजको श्रमदान कस्तो भयो अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
म इमान्दारीको साथमा बोल्नुपर्छ।
हजुर।
श्रमदान यहाँ लुबुमा यहाँको लोकल श्रमदाताहरूले गर्नुभएको हो, अर्गनाइज गर्नुभयो र उहाँहरू बिहानदेखि गरिरहनु भएको थियो।
हो।
तर मैले चाहिँ श्रमदान गरेन भन्नुपर्छ, किन आज मेरो बिहानदेखि हाम्रो सेन्ट्रल हाम्रो पदाधिकारीहरूको एउटा मिटिङ थियो।
हो।
त्यो मिटिङ सकेर आउँदा हामी यहाँ आइपुग्दा चाहिँ श्रमदान सिद्धिसकेको थियो।
सिद्धिसकेछ।
सो अध्यक्षज्यूको एउटा मोटिभेसनल स्पिच थियो यहाँको मान्छेलाई, त्यो र उहाँले के अरे मेम्बरसिप चाहिँ बाँडिदिनु भयो, डिस्ट्रिब्युसन, त्यति मात्रै। तर मैले चाहिँ श्रमदान गरेन। तर एउटा चिज चाहिँ मलाई राम्रो भयो, I met lot of people from Lalitpur एरियामा, उहाँलाई भेट्ने मौका पायो।
हो। देशैभरिबाट कति राम्रा मान्छेहरू आउनु भएको छ, कतिले फोटो खिचिरहनु भएको छ तपाईँसँग होइन?
Yes.
यो राइजिङ मुभमेन्टमा तपाईँ हुनुहुन्छ क्या। अब मैले तपाईँलाई यो भन्न सक्छु कि म तपाईँसँग सुरुबाट छु, that's why म तपाईँको त्यो अप डाउनलाई मैले जान्ने भएको भएर चाहिँ मैले तपाईँलाई भन्न सक्छु यो राइजिङ मोमेन्टमा तपाईँ हुनुहुन्छ। How is your feeling?
मान्छेले, everybody was asking me this question, but I felt not because of the position I am happy.
Yeah.
I am happy because I got the responsibility. म यही खोजिरहेको थिएँ मलाई, I want to work, but until and unless that you have that place, एउटा प्लेटफर्म नभएसम्म काम गर्ने पाउँदैन। So now I am very excited because now I start working for the people.
Did you know तपाईँको काँधमा त नि निकै ठुलो जिम्मेवारी छ, देशको, विदेशको होइन, विभिन्न दृष्टिकोणबाट अब तपाईँलाई हेरिन्छ। हिजो तपाईँ नर्मल्ली आफूलाई सामान्यतयाले रिप्रेजेन्ट गर्नुहुन्थ्यो, अब तपाईँले त्यो गर्न मिल्दैन। You are the vital position of the party and position of the यो श्रमदाताहरू भनौँ।
Party. Yes.
अब तपाईँले के सोचिरहनु भएको छ, के छ तपाईँको फर्दर प्लानिङहरू, स्टेपहरू होइन?
आज यस हाम्रो हिजो 10 गते र 11 गतेको जुन एउटा बृहत भेला थियो नि हाम्रो सबै श्रमदाताहरू नेपालभरिको, उहाँको त्यो समीक्षा बैठक सिद्धिएर त आज त हामी फ्री भयो। हिजोसम्म त आज त्यही कारण हामी अध्यक्षज्यूले एउटा मिटिङ बोलाएको थियो। त्यो मिटिङमा चाहिँ हाम्रो एउटा अर्गनाइजेसनल स्ट्रक्चर एन्ड रेस्पोन्सिबिलिटीको एउटा खाका तयार गर्ने बनेछ। सो त्यो बनेपछि चाहिँ we will be working on our schedule, जे जे पाउँछु रेस्पोन्सिबिलिटी। तर अध्यक्षज्यूले भन्नुभएको छ now the उपाध्यक्षहरू हामी जति हुनुहुन्छ उहाँले चाहिँ नाउ हामीले पनि उहाँलाई सर्टन प्लान्सहरूको बारे चाहिँ we have to let him know also भने उहाँले आज राम्रो कुरा भन्नुभयो। "Don't expect me to do everything" भन्नुभयो के। "Now it is your responsibilities, now let me know and you also take the burden." अध्यक्षले एउटा राम्रो कुरा भने, जहाँ पनि अध्यक्ष मात्रै चाहिन्छ अध्यक्ष भने त्यो एउटा प्याटर्न सेट भयो नि, जहाँ पनि अध्यक्ष।
हो।
He said, "Now each one of you need to be a leader." Harka Sampang जस्तै एउटा अर्को लिडर बन्नु पर्यो क्या।
अब त्यसो भन्दै गर्दाखेरि हर्क साम्पाङजीको पनि सोच, दर्शनको, विचारको, सोचाइको सीमितता रहेछ भन्ने तपाईँले थाहा पाउनुभयो?
यस, सीमितता भनेको
It means बाउन्ड्रिज भनौँ न, एउटा लिमिटेसन भनौँ।
न उहाँको त लिमिटेसन छैन है, because यो लिमिटेसन मिल्दैन because he works with humans. जब एउटा ह्युमन लाइफै लिमिटलेस छ नि, so he is not limited है। भोलि जस्तो जस्तो सिचुएसन आउँछ, जस्तो प्रब्लम आउँछ, anything related to The soil. देश र जनताको रिलेटेड एनी इस्युजहरू आउँछ नि, he is going to handle it. उहाँ एउटा सर्टेन त्यो हिजोको पोलिटिकल पार्टीहरू जस्तो एउटा आफ्नो एजेन्डाभित्र बसेर काम गर्छ नि, no, he is not. So don't say he's limited, he is unlimited. He is a leader with unlimited potential and unlimited power to get the work done. That is Harka Sampang.
तर तपाईँलाई थाहा, हामीले सुन्दै गर्दा, हेर्दै गर्दा, बुझ्दै गर्दा चाहिँ श्रम संस्कृति पार्टी दिन दुई गुणा रात चौगुना वृद्धि दर वा के अरे बढोत्तरीमा छ क्या, होइन, बढ्दैछ। मान्छेहरूको एक किसिमको फ्लो, आउने जाने फ्लो बढी नै रहेको दृश्य हामीले देख्छौँ। मान्छेहरूको ठुलो एक्सपेक्टेसन पनि देखिन्छ। तर एक्सपेक्टेसनभित्र के पनि हुन्छ भने स्वार्थ पनि हुन्छ र त्योभित्र एक किसिमको प्राप्त गर्न चाहने कुराहरू पनि हुन्छ क्या मान्छेसँग। धेरै मान्छेको एक्सपेक्टेसन छ क्या तपाईँ अनि तपाईँको दलसँग।
What sort of expectation are you talking about? कस्तो खालको एक्सपेक्टेसन?
कसैलाई
जनताको एक्सपेक्टेसन कुरा गर्नु भएको छ कि?
होइन, तपाईँको पार्टीलाई पछ्याउने जस्तै केही केही मान्छेहरूसँग तपाईँले नेगोसिएसन गरिरहनु भएको छ, केही केही मान्छेसँग तपाईँले छलफल गरिरहनु भएको छ, केही केही मान्छेले तपाईँलाई directly Nana I am also here please save me टाइपको, कसरी त्यो विषयहरूलाई तपाईँले कसरी यो गर्नुहुने?
ए हजुर, ओके, म यसमा एकदम क्लियर छु। मैले आज मेरो अध्यक्षज्यूको हाम्रो सेन्ट्रल हाम्रो पदाधिकारी मिटिङमा पनि मैले त्यो भनेको छु, whoever wants to come, आउनुहोस्, मोस्ट welcome. तर हर्क सम्पाङज्यूको सिद्धान्तलाई चाहिँ फलो गरेर आउनु पर्यो। तपाईँहरूको सिद्धान्तमा हामी चल्दिनँ, किन आज हर्क सम्पाङजी यहाँसम्म आउनु भएको छ नि, उहाँ एक्लो हिँडेर आज आउनु भएको कि। अब यहाँनिर too many cook spoil the dish भन्छ नि, धेरै खाना बनाउने मान्छेले त्यो खानै बिग्रिन्छ। सो हामीले we have to come and just accept Harka Sampangju as a leader, but देश बनाउनु you all are most welcome.
म हिजोको तपाईँको एउटा केन्द्रीय कमिटीभित्रको एउटा विषय उठाउँ है, जुन विषय चाहिँ कतै न कतै तपाईँहरूले यो विषयलाई खण्डन गर्न पनि पर्छ होला भनेर केही कन्ट्रोभर्सियल हामीले सुनेका छौँ। अझ त्यो तपाईँले मिडियामा सार्वजनिक पनि गरिसक्नुभयो होला, तपाईँले भन्न मिल्छ भने हामीलाई भन्नु होला, नभएदेखि ओके त यसलाई तपाईँले स्किप पनि गर्न सक्नुहुन्छ। तपाईँहरूको एकजना केन्द्रीय सचिवालय सदस्य वा केन्द्रीय सदस्यले चाहिँ मिटिङ हलमै अन the spot टेबलमा राजीनामा दिनुभएछ क्या?
ओके, त्यसको बारेमा भनौँ, हाम्रो सेन्ट्रल कमिटीभित्रको कुनै पनि मिटिङ त्यो बाहिर खास कसरी गयो, that is a प्रश्न चिन्ह, it shouldn't go.
Why? Please.
यो भनेको हाम्रो इन्टर्नल एफेयर हो and that is not meant for the public. जुनै पनि पब्लिक इस्यु हुन्छ हामी खोलेर बोलिदिन्छु, तर यो भित्र सङ्गठनको आफ्नो पनि यो गोपनीयता हुन्छ, त्यसको बारे चाहिँ म I cannot say. Thank you so much.
Okay, then हामी त्यो विषयलाई छोडिदिउँ यदि त्यो विषयमा तपाईँले प्रवेश गर्न चाहनु भएन। जसरी तपाईँहरूले यतिखेर पार्टी बनाउँदै गर्दाखेरि हेर्नुहोस्, तपाईँहरूले नकारात्मक कुराहरूलाई पनि चिर्दै जानुपर्छ क्या।
हजुर,
कानलाई सुन्दाखेरि मजा लाग्ने मात्रै प्रश्न सुन्नुभयो भने चाहिँ त तपाईँको जय जयकार गरेको हुन्छ, तर तपाईँको कानलाई सुन्दै गर्दा घोच्ने खालको भयो भने त्यो जनताको प्रश्न हुन्छ क्या। अब मैले जनताको प्रश्न गर्दैछु है। मानिसहरूले अपेक्षा गरेको धेरैवटा दलहरू, धेरैवटा पार्टीहरू, धेरैवटा सरकारहरू, धेरैवटा नेताहरू चाहिँ यो नेपालमा आए गए होइन। अब अहिले म विकल्प हुँ भनेर तपाईँहरूले आफूलाई दाबी गरिरहनु भएको छ। कतै न कतै हाम्रो पनि बुझाइ छ, कतै न कतै यही हो कि तपाईँहरू नै हो कि हाम्रो पनि अपेक्षा, हाम्रो पनि भविष्य भनेर। तर तपाईँहरू कतै न कतै डिक्टेटरसिपमा गएको हो कि जस्तो पनि बुझिन्छ क्या, मान्छेहरूले चाहिँ त्यो भन्छ। तपाईँको नेता supreme leader Harka Sampang or vice president Asha लामाहरू चाहिँ डिक्टेटर हुन् त?
यसको म एउटा इक्जाम्पल दिउँ।
प्लिज।
तपाईँलाई थाहा छ आज नेपालको हालत के छ? अन्याय, अत्याचार, बेथिति। त्यो लिडरले मात्रै होइन, जनता पनि त्यस्तै छ, जस्तो लिडर त्यस्तै जनता, राइट? अब त्यस्तो खालको एन्भाइरोमेन्टलाई परिवर्तन ल्याउनुको लागि लिडरले त्यो गाइड गरेर फेन्सिङ गरेर लानु पर्यो। नभए यत्तिकै छोड्यो भने he cannot control or bring change in the country. So उहाँको एउटा सर्टन डिसिप्लिन, अब यहाँले जुन डिक्टेटरसिप भन्नुभयो नि, that's very wrong word.
धेरै मान्छेले त्यो भन्छन् क्या, चिया दोकानतिर होइन, यसो चौतारामा बाटोमा हिँड्दै गर्दा पब्लिक बसमा होइन, Harka Sampang is good, good मात्र होइन, he is the great, but he is something हुन्छ नि, केही ग्रिडहरू चाहिँ त्यहाँ छ, भेटिन्छ।
आजको लोकतन्त्रमा Okay, let me ask you one thing.
Okay please.
जो मान्छेले हर्क सम्पाङ हाम्रो माननीय अध्यक्षज्यूलाई जसले जज गर्नुभएको छ नि, let us turn towards that person, उहाँपट्टि फर्क्यौँ, उहाँको उहाँले देशप्रति के गर्नुभएको छ, उहाँले जनताको लागि के गर्नुभएको छ? Just talking.
क्वेसनलाई चाहिँ फ्लिप गरिदिउँ भन्नुभयो तपाईँले।
Yes, let's turn towards him. अध्यक्ष त लु डिक्टेटर भयो सपोजिङ, बट उहाँ के गरिरहन्छ?
ओके।
उहाँले त्यो जजमेन्ट जुन पास गरिरहनु भएको छ नि हाम्रो माननीय हर्क सम्पाङज्यूमाथि, उहाँले चाहिँ के गरेछ? Let's be very honest. आज नेपालको विज्ञहरूले हर्कबादको कुरा गर्दैछ, विश्लेषण गर्छ, किताबो लेखिरहेछ।
हो हो।
अब तपाईँले चिया पसलको एकजना नेपालीले चाहिँ he is a dictator भन्दा मिल्यो? So now let me ask you one thing. मैले एउटा person on the tea shop, उहाँले त्यो बोल्दाखेरि मैले उहाँको कुरा सुन्ने कि नेपालको विज्ञले जो विश्लेषणहरू गर्नुभएको छ, हर्कबादको किताबहरू लेख्नु भएको छ।
हो।
Do you know there is so many writers writing book on Harka Bahadur, Harka Sampang?
तर हर्क साम्पाङज्यूको कामले पनि कतिवटा कुराहरू त भन्छ होला होइन? यो अब तपाईँहरूको पार्टी यतिखेर भर्खरै मात्र यो सायद छैठौँ तपाईँहरूको केन्द्रीय कमिटी होला, अब कमिटी प्रणालीमा जाँदैछ होइन, छलफलका विषयहरू छन्, देशका विषयहरू पनि होलान्, अन्तर्राष्ट्रिय विषयहरू पनि होलान्, अर्थतन्त्रलाई कसरी लिएर जाने, संस्कार संस्कृतिलाई कसरी लिएर जाने, तपाईँहरू त फेरि संस्कृतिवादी मान्छेहरू होइन। यो बिचमा हिजोको तपाईँको केन्द्रीय कमिटीभित्रै अलिकति आउँछु, मोस्ट the point के कुरामा तपाईँहरूको डिस्कस रह्यो?
होइन, के त्यस्तो खासको डिस्कसन छैन। हिजो खास हामी नीति निर्माणकै थियो, there was no other discussion छैन।
के के भन्ने पास भयो जनताले? तपाईँको केन्द्रीय कमिटी भनेको चाहिँ त्यो तपाईँको मात्रै थिएन क्या, आम नेपाली जनता जसले तपाईँलाई मत दिएर देशको पाँचौँ ठुलो दल बनाएर पठाए, त्यति मात्रै होइन, झ्यालबाट हर्क साम्पाङले के गर्छन्, हर्क साम्पाङको पार्टीले कस्तो खालको डिसिजन गर्छ र हर्क साम्पाङको सेन्ट्रल कमिटीको डिसिजन चाहिँ के के आउँछ त भनेर चाहिँ एक किसिमले हेरेर त बसिरहेका छन्।
ओके, त्यसको ओके let हामीले डिसिसनहरू धेरै गऱ्यौँ, किनभने हामी 3 महिना त भयो नि पार्टी बनेर इलेक्सन गरेर जितेर राष्ट्र पार्टी बन्यो, तर बिलिभ मी हामीले त्यो कुनै पनि स्ट्रक्चर फर्मेसन भएको थिएन। हाम्रो त सङ्गठनहरू थिएन, बिना सङ्गठन हामी लड्यो इलेक्सन होइन। त्यसै कारण यो हिजोको त्यो भेला हाम्रो जुन थियो नि जिल्ला भेला सबै अल नेपालको, त्यसमा चाहिँ हामीले अब सङ्गठन विस्तार कसरी गर्ने भन्न थियो। र अर्को चाहिँ मोस्ट इम्पोर्टेन्ट, अहिले तपाईँले कतिवटा प्रश्न सोध्यो नि बाहिरको हल्ला भन्ने, ओ those comes under the discipline of the central committee हो, त्यसको बारे चाहिँ हामी धेरै छलफल गऱ्यौँ। किनभने आज बाहिर जुन चाहिँ एउटा नेगेटिभ मेसेजहरू गइरहेछ, जस्तो आज तपाईँले मलाई धेरै प्रश्न सोध्यो, त्यो someone from the central committee मान्छेबाट गएर त बाहिर गयो नि। So we want to keep it very secret. हामी अरू पोलिटिकल पार्टी जस्तो होइन, लडाइँ गर्ने, टेबल ठट्टाउने, बचाउने, हामी त्यस्तो सेन्ट्रल कमिटी होइन। हामी पसिना बगाएर आएको होइन, योगदानको साथमा आएको पोलिटिकल पार्टी हो। त्यही कारण हामीमा त्यस्तो कुनै हुँदैन। मान्छेले आफ्नो मत, भिन्न मत विचारहरू राख्नु पायो, त्यो राख्दा त्यो that is nothing to be discussed in public. Okay, विभिन्न दलहरूले चाहिँ तपाईँहरूले यो गरिरहेको सेतो टी सर्ट लगाएर काम गरिरहेको यो दृश्यलाई वा यो एउटा तपाईँको व्यवहार छ जसलाई चाहिँ तपाईँले श्रम भनेर भन्नुहुन्छ, हजुर,
श्रमदान भनेर भन्नुहुन्छ होइन, श्रमदाताहरू भनेर टी सर्ट लगाउने व्यक्तित्वहरूलाई चाहिँ तपाईँहरूले भन्नुहुन्छ। नो अफेन्स, उहाँहरूलाई हाम्रो सम्मान छ। तर विभिन्न दलहरूले चाहिँ तपाईँ जस्तै एक्जिट गर्ने दलहरू त छन् नि, एक्जिट जतिवटा जति दल एक्जिट गर्छन् नि तिनीहरूले चाहिँ के भन्छन्, ए हर्क साम्पाङले गरिरहेको यो कुराहरू चाहिँ यो स्टन्ट, यो चुनावी फन्डा वा मान्छेको यो भावनासँग खेल्ने, माइन्डसँग खेल्ने काम मात्रै हो भनेर चाहिँ कतै न कतै
हर्क सम्पाङ हाम्रो माननीय अध्यक्षज्यूले यतिका जीवन जनताको जीवनमा परिवर्तन दुखी पीडितको ल्याएको छ, त्यो चाहिँ देख्दैन,
भनिरहेको हुन्छन् क्या। देख्नुपर्ने हो।
देख्नुपर्ने। किन भन्दैछु भने उहाँको सोसियल मिडिया त म घरिको घरि ह्याक गर्छ भने कसरी देख्छ? यसबाटै बुझ्नुहोस् कि यो नेपालमा यस्तो शक्तिहरू छ जसले हर्क सम्पाङको यो राम्रो कामहरू सबै ठाउँ नपुगोस् भनेर धेरै हटकण्ड मचाइरहेछ। के सोध्नु आँट्यो?
पर्सनल एउटा प्रश्न भर्खरै मात्रै मेरो कानमा आयो कि, यसो मैले पनि त्यो महसुस गरेँ कि सबैले टी सर्ट लगाएको छ, तपाईँको अध्यक्ष पनि लाउनु भएको थियो, तपाईँले किन नलाउनु भएको श्रमदानको टी सर्ट?
आयो। हजुर, म त सेन्ट्रल कमिटीको मिटिङमा आएको भन्दैछु, त पदाधिकारीको मिटिङमा आएको थिएँ म, तर अध्यक्षज्यू त आफ्नै ठाउँमा थियो नि त, उहाँ त चेन्ज गरेर आउनुभयो।
ए ए
उहाँ त always not only change, have you noticed अध्यक्षज्यू 24 hours he's with the T-shirt, श्रमदानको T shirt.
okay
सदनमा जाँदा मात्रै त्यो सदनको त्यो मर्यादालाई पालना गर्नुपर्छ भनेर मात्रै उहाँले चाहिँ अर्को ड्रेस लाउँछ, नभए चाह्यो भने त उहाँ भनिरहनु भएको थियो अस्ति भर्खर पनि म टी सर्ट र हाफमा हाफ प्यान्टमै जान्छु भन्नुभएको थियो।
ओहो, तपाईँले सोध्न पर्ने प्रश्नहरू धेरै थिए कि पानी आयो, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु, हार्दिक धन्यवाद छ।
पानीमै लिए पनि हुन्छ।
होइन, नमस्कार, धन्यवाद। हाम्रो यो फेरि किट्सहरू भिज्छ।
Okay, thank you.
नमस्कार। यतिखेर हामीसँग श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य, संस्थापक नेता मध्येका एक, मध्य प्रदेशका संस्थापक नेता छोटे पठान हुनुहुन्छ। छोटेजी नमस्कार।
नमस्कार, जय माटो जय देश, अस्सलाम वालेकुम।
निकै लामो समयपछि तपाईँ र मेरो भेट हुँदैछ।
हजुर।
यो सम्बन्ध तपाईँ र मेरो बिचमा किन यस्तो, के कुराले यसरी बाधा ल्यायो, किन टाढा हो, मसँग किन रिसाएको?
छैन छैन, हजुरसँग रिसाएको पनि छैन। स्थिति परिस्थितिले र कामको कारणले यो चुनावी माहौलमा म मधेसतिर धेरै अब बाक्लो उपस्थिति भएको कारणले मधेसमा धेरै व्यस्त भयो र अब चाहिँ अब काठमाडौँ आउने टाइम भेटाएन। अब चुनाव सकिसकेपछि वडा कमिटीहरू होइन, तपाईँको अब चाहिँ के भन्छ पालिकाहरू होइन गठन गर्ने क्रममा अलिकति ढिलो आइपुग्यो। अब केन्द्रमा पनि आउन जान अब खर्चा दुनियाँ बेफाल्तु के गरिराख्नु, बरु श्रमदाताहरूलाई ल्याउने बोलाउने सङ्गठन विस्तार गर्ने क्रममा म उता थियो। अब अहिले पार्टीको कामले आउनै पर्यो, आउनै पर्यो कारणले एनी how अनि आइपुग्यो।
जुन प्रकारले यतिखेर तपाईँहरूको पार्टीको केन्द्रीय कमिटी चलिरहेको थियो होइन, हिजोसम्म थियो होला, आज श्रमदानमा हुनुहुन्छ तपाईँहरू, सबै नेताहरू चाहिँ यहाँ श्रमदानमा भइरहेको म देख्छु। मैले तपाईँलाई श्रमदानका कुरा सोध्दिनँ है, मैले तपाईँलाई तपाईँको मधेस प्रदेशमा भइरहेको समस्याको बारेमा सोध्छु। मधेस प्रदेशलाई हामी बधाई दिन्छौँ, किनभने यो 3 महिनाको अन्तरमा श्रम संस्कृति पार्टीको तर्फबाट मधेसको एउटा जेनजी बहिनीले चाहिँ उपसभामुख चाहिँ प्राप्त गर्नुभयो। त्यो सिङ्गो श्रम संस्कृति पार्टीको लागि पनि एउटा गर्वको विषय होला। मधेस प्रदेशमा पार्टी लिएर जाने छोटे पठानको लागि पनि त्यो गर्वको विषय होला। बहिनी रुबी कुमारी ठाकुरलाई हाम्रो तर्फबाट पनि बधाई छ। तर छोटे पठान केन्द्रीय सदस्य र दीपक ठाकुर जो चाहिँ त्यहाँको मधेसको इन्चार्ज छ, दुईजना बिचमा चाहिँ तालमेल मिलिरहेको छैन भन्छ, के हो खास यो?
मेरो तर्फबाट त्यस्तो मैले कहीँ पनि देखा परेन। मेरो नजरमा दीपक जन ठाकुर राम्रै छ, राम्रै गरिरहेछ। अब अहिले चाहिँ उहाँ चुनावपछि उहाँ काठमाडौँतिर बसाइ भएको कारणले अनि म तराईमा भएको कारणले हुन सक्छ त्यो फरक देखेको होला। तर मेरो तर्फबाट दीपकलाई र पार्टीको कामको आजको कारणले केही पनि दूरी छैन। अब उहाँको गुनासो केही छ भने अब उहाँलाई मात्रै थाहा होला, उहाँको कुरा मलाई थाहा छैन। म हिजो पनि केन्द्र कमिटीको मिटिङमा पनि उहाँ एउटा चाहिँ कर्मचारी एउटा लोकसेवा आयोग पास गरेर 12 वर्ष जागिर खाएर त्यो जागिरबाट चाहिँ राजीनामा ठोकेर श्रम संस्कृति पार्टी अपनाउनु भयो। त्यसको कारणले उहाँलाई हामीले चाहिँ प्रोभाइड गरेर म आफू पनि इन्चार्ज बनेर जान्थ्यो नि, तर उहाँलाई मैले पढे लेखेको एउटा हामीभन्दा पनि एउटा बलियो मैले देखा परेको कारणले उहाँलाई चाहिँ इन्चार्जको रूपमा प्रस्तुत गरेर अगाडि लग्यो। अहिलेसम्म पार्टीको लागि उहाँले राम्रै गर्नुभएको देखा परेको मैले होइन, त्यो प्रशंसा पनि मैले गरेछु। अनि मेरो कमी कमजोरी केही हुन सक्छ उहाँको बिचमा, मलाई भन्नुपर्छ, मलाई थाहा छैन, तर तपाईँलाई थाहा छ, तपाईँ नै भनिदिनु।
होइन, हामीले जसरी तपाईँहरूलाई कसरी चाहिँ श्रम संस्कृतिलाई अघि बढाउने, माटोलाई अघि बढाउने भन्ने खालको एक खालको छलफल गरेर जाँदै गर्दाखेरि कतै न कतै तपाईँहरूसँग श्रम संस्कृति पार्टीले मात्रै नभएर देशकै वा मधेसकै धेरै युवाहरूले तपाईँसँग एक किसिमको ठुलो अपेक्षा पनि राखेको थियो क्या छोटेजी। तर कतै न कतै तपाईँहरूको त्यो बिचको त्यो के भन्छ नि, त्यो कक फाइटिङले, भाले जुदाइले चाहिँ कतै न कतै त्यो आशामा चाहिँ तुसारापात लाग्ने हो कि भन्ने पनि चिन्ता छ क्या।
मधेस प्रदेशमा तपाईँको अब के हुन्छ, प्रदेशमा तपाईँको अब पहिला यो चुनावमा हाम्रो चाहिँ ठुलो ठुलो योगदान भएर पनि हामी हाम्रो पक्षमा चाहिँ डिसिजनहरू या मतहरू या हामी प्रत्यक्षमा जिताउन सकेन भन्ने खण्डहरूमा तपाईँको मधेसको जनताको मोटिभेसन एउटा नयाँ चाहना थियो, नयाँ त हामी पनि थियो, तर एउटा बालनजी होइन, प्रधानमन्त्री मान्य बालनज्यूलाई चाहिँ अब एउटा मधेसको छोरा प्रधानमन्त्री बन्ने अवसर पाएछ। जीवनमा कहिले पनि नबनेको एउटा एकल शासन, एकल जातीय, एकल प्रवृत्तिको मान्छेहरू यो देशमा शासन गरेको खण्डमा मान्छेहरू मोटिभेसन भएर एकदमै चाहिँ एउटा चाहिँ दिमागमै बसिहाल्यो, बालन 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 होइन। त्यो जुनसुकै पार्टीबाट आउँथ्यो बालन शाह, त्यति बेलाको अवस्थामा बालनै जित्थ्यो। त्यो भएर उतातिर जानुभयो। विगतमा धेरै त्यहाँ राजमा बसेको होइन, तपाईँहरूले हेर्नुभएको होला, सिके राउत, उपेन्द्र यादव, राजेन्द्र महतो, महन्त
होइन, अल भर्सेस वान भनौँ न, मधेसको हकमा त अल भर्सेस वान होइन।
सबै गयो, सबै गयो। त्यसमा हामी
तर यही बिचमा नि छोटे पठान एज अ मधेसको एउटा केन्द्रीय समितिको सदस्य हुँदै गर्दाखेरि पनि छोटे पठानले त्यहाँका आफ्नो पार्टीलाई परिचालन गर्न सकेन भन्ने पनि आरोप छ। कमिटी, जिल्ला कमिटी पनि बनाउन सकेन, प्रदेश कमिटी बनाउन पनि सकेन भन्ने कुराहरू छ।
होइन,
कतै न कतै छोटे पठानले चाहिँ त्यहाँ मतमा चाहिँ छेडखानी गर्यो भन्ने पनि आरोप छ।
पक्कै पनि तपाईँ राजनीतिकमा आउनुहोस् या कुनै पार्टीसँग आउनुहोस्, कुन यस्तो नेता छ या राजनीति गर्ने व्यक्ति छ जसको माथि आरोप लाग्दैन, तर फेरि आरोप लाग्ने बित्तिकै मान्छे दोषी हुँदैन, त्यसको सबुत साथमा प्रस्तुत गर्नुपर्छ। यदि हर्क पथमा मैले कुनै छेडखानी या त हर्क साम्पाङजीको कार्यक्रममा कुनै पनि चाहिँ छेडखानी अथवा श्रम संस्कृति पार्टीको अभियानमा मैले अलिकति यो एउटा कपालको सुत बराबर पनि होइन दायाँ बायाँ गरेको पाएको खण्डमा मलाई जुनसुकै सजाय भोग्नको लागि तयार छु।
यो त रेकर्ड हो नि होइन, लाइभ त होइन नि।
तर आरोप भनेको त यो सामान्य कुरा, यो आरोप
तर हावा नचली पात हल्लिँदैन नि पठानजी।
हुन्छ, हुन्छ, यो अवश्य हुन्छ। तपाईँलाई अब मलाई नै टार्गेट गरेपछि मलाई पछाडि ढकेलेन भने श्रम संस्कृति त मधेस प्रदेशमा बलियो हुन्छ नि। जुन मान्छेले मेरो चुनाव प्रचारमा गाडी मेरो गाउँमा पस्न दिएन, कुनै ठाउँमा कुनै जिल्लामा प्रचार प्रसार गर्न दिएन, मेरो मान्छे चाहिँ श्रम संस्कृति पार्टीबाट तपाईँको समानुपातिकमा या चाहिँ प्रत्यक्षमा उठ्न दिएन, त्यो मान्छे अहिले हामीलाई सपोर्ट गर्छ गर्दैन? त्यो मान्छे त जालझेल लगाउँछ, विभिन्न किसिमको अटकल लगाउँछ, विभिन्न किसिमको आरोप प्रति आरोप लगाउँछ। तर कता न कता तपाईँको अहिले के बुझ्नुपर्छ, मधेस प्रदेशमा जुन अवस्थामा हामी छिडियो त्यति बेला एकदम गम्भीर अवस्था थियो। त्यो अवस्थामा जति पनि मान्छे हामीसँग जुडियो, हाम्रो काम हेरेर, हर्क साम्पाङजीको नैतिकता हेरेर, श्रम पिता हुनुहुन्छ उहाँले केही गर्छ भन्ने मान्छे जुड्नु भयो। तर जुड्दै जुड्दा त्यो मान्छेहरू त्यति बेला जुड्दाखेरि हामीसँग सल्लाह सुझाव गरेर हिँड्थ्यो। अब त्यहाँको परिवार पनि बढ्यो, ठुलो भइयो, राष्ट्रिय दल पनि भइयो, अझै 3 करोड नेपाली जनताको आशा विश्वास बढ्दै गइरहेछ, त्यो घट्नेवाला छैन। यो हर्क साम्पाङको पार्टी एउटा समुद्रमा फालेको ढुङ्गा जस्तै हो। त्यो समुद्रको पानीमा भएको ढुङ्गा कहिले पनि गल्दैन, सड्दैन, त्यो बढ्दै जान्छ, बढ्दै जान्छ। मधेस प्रदेशमा यदि पार्टी कमजोर भएको छ भने या हामी कमजोर भएको छ, स्थानीय चुनावमा हाम्रो छवि, हामीले गरेको मेहनत थाहा भइहाल्छ, हामीले के गरेको छु। यदि सोचेको जस्तो परिणाम ल्याउन सकेन भने त्यति बेला म असफल छु भन्न पनि सुहाउँछ र मलाई चुप लाएर सुन्न पनि पर्छ। त्यो भएर अहिले अब आरोप प्रति आरोप लागेपछि मैले त्यसमा भन्नु केही छैन। सबुत छ भने सजायको हकदार म छु, यदि छैन भने स्थानीय चुनावसम्मको लागि हाम्रो जसरी जिम्मेवारी दिनुभएछ, विश्वास गर्नुभएछ, त्यो हिसाबले हिँड्नुपर्छ।